चक्कु चाहिँ
यो चाहिँ बिचमा गाडिदिनु होइन, पूर्वपट्टि नै हो।
त्यही पूर्वपट्टि नै। हजुर,
लिङ्गा कहाँबाट ल्याउनु भएको?
खोजेपछि ल्याइहाल्नु भयो नि।
के
लिङ्गा उसलाई पनि चाहियो नि मैले। के हो के?
सोच्नु अनि एउटा उखुसँग
अङ्कल लिएर आउनुभएको कहाँदेखि?
ऊ त्यहाँ छ, छन त नजिकै छ।
ल्याइआउँछ र बुहारी म बाहेक।
मलाई पनि ल्याइदिनुहुन्छ भनेको नि।
ए त्यो त अब त्यो पाइने ठाउँमा यति नै देख्छु, यति नै छ, पाइएछ भने भ्याएन भने मन भयो भने हजुर,
मन त गर्ने नि त।
मन भयो भने मात्रै ढाल्ने हो।
यो सानमा
भाइ
लु
के अरे दुध ल्याएँ अनि के के लाउने त हो?
चन्दन कोठे थाल ल्याउनुहोस्, कोठे थाल ल्याउनुहोस्,
यो त छोइदियो दुध।
खोइ माला
माला दिनुहोस्।
कुन कोठा
यहाँलाई माला खै?
बनाउने? कोठा बनाउनु थाहा ए यो रोटी बनाउनु पाइन्छ?
अँ कोठा बनाउने थाल बिन्तालाई थाहा छ कि राख्ने
यत्रो छ, उम्रिहाल्छ नि,
हजुर हजुर,
बिन्ताले।
उम्रिन्छ।
कोठे थाल तामाको छ भने अब लिएर लिनु।
कहिले नउम्रिने क्या यो हजुर।
ए आँकोले, हजुर हजुर, समय त पनि ल्याइदिनु पऱ्यो।
आपको सेपले यो ठक्कै कति फन्का हो? 5 फन्का,
5 घन्टा पुग्यो भने 9 गुण 3 चाहिँ पुऱ्याउँछ।
5 फन्का 3 फन्का हुन्छ होला।
5 फन्का गजब।
धेरै नचेप्तिनु ल,
हजुर
अस्ति पनि धेरै चेप्यो,
यो बिचमा पात मर्दो रहेछ, पक्नु हाल्नु।
त्यही भएर पो मरेको हो त। मैले त धेरै चेपिदिएर जस्तो रहेछ।
त्यो
यो सिसारहरू पनि राखिदिँदा हुन्छ अहिले नि,
अहिले चढाउनु भन्ने बेला यसो हेर्नु, छुनु, खोल्नु।
त्यही यहीँ राखिदिँदा हुन्छ अहिलेलाई।
हजुर,
ऊ बाहिर लगेर सार्न भनेको,
ऊ सार्दा पनि हुने रहेछ त गमला,
बाहिर लगेर सारिदिउँला भनेको थिएँ। यो
सरिहाल्छ।
यो सर्छ, यो पनि सर्छ,
यसो हाल्नु सर्ने
यो पनि खतरा हो। यो चोप पनि खतरा हो।
चोप पनि
पुरै पुरै अछाम यो गुन्द्री,
होइन मरिन्छ हजुर। सुन्नु न हजुर, यसले त यो त खाँदाखेरि त मरिन्छ, त्यस्तो चिज हो यो।
गुन्द्री पुरै अछाम न यसरी।
किन हजुर?
अनि
यो बाँकी बस्ने ठाउँ अरू नबस्नु अरे क्या, त्यही भएर मैले आफूलाई मात्र सेभ गरेको, बाक्लो पनि हुने, सबै कुरो मिलाएर।
ए हुन्छ हुन्छ। यो कलश राख्ने यहाँ छ।
बुवालाई सोध्नु
हामीले एकैचोटि केही भनेनौँ होइन,
त्यो प्याकेटको रुमाल चाहिँ भित्र अहिले आउनु
हजुर।
त्यो केराको पनि त चाहिन्छ फोन गर्ने
ए उठा
यता यस्तो यस्तो
ऊ त्यहाँ
नानी त आयो उता
बुवा लिएर आउनुहुन्छ होला।
बुवालाई एकैचोटि किन नभने भन्नु त नभन्ने, बान पनि त्यस्तै छ फेरि।
खोलाको एकदम छैन। खोइ ममता
गाउँमा ल्याइदिनु गर्नुपर्छ, गाउँमा नै सधैँ पाइन्छ होइन, तलतिर पाइन्छ, यहाँ त अब अलिक टाढै जानुपर्छ। त्यो दियो ल्याइदिनुहोस्
यो खुकुरी
खुकुरी
कहाँ राखेँ त मैले?
एउटा तगारी माथि हालेर
कि माथि
भाँच्यो भने तिराई हुन्छ नि है खुकुरी, कहाँबाट किनेर ल्याउनु
भाँच्यो भनेदेखि त फेरि खुकुरी बनाउनु ठाउँ देख्नु भएको छैन होला। मलाई चाहिँ भाँच्यो भने केही भएन, नयाँ आउँछ।
बाबा, त्यति मसिनो होइन,
होइन बिन्ता ए यहाँ छ।
भाँचिदिएदेखि हुन्थ्यो सम्झी भन्ज्यूलाई त
कपाल पनि होला।
नयाँ आउँछ भन्ने भन्छ भन्न।
होइन। सम्झी समाजै खतरा हुनु पऱ्यो।
पञ्चामृतमा ए त्यो अपुङको बनाउनु भएको त्यो मसला लाउनु भयो।
अँ त्यही हो, त्यही उसमै हो।
रातो कपडा हामीसँग यति नै
गिलासकै होइन
अँ गिलासकै।
छैन हजुर, सुन्नुभयो?
माथि रोइलाले
हजुर
रातो कपडा यति नै छैन त,
खै म हेर्छु है छ कि।
हजुर, त्यो छ नि
भएदेखि यो लगेर कोट्याउने छ भने छैन भने अब अलिकति।
छ र छैन होला।
ओम शुभ सङ्कल्प सिद्धस्ते अद्य मम सुखाय भाग्यम सन्तनवरोगी विज्ञानम तुलसी देवी प्रात प्रियतम कल्पत फलप्राप्तम यथा मदन धतराय दीपकलश पूर्णपूर्वकं श्री तुलसी पूजनं ममहं करिष्ये। यसलाई अर्घलाई उठेर दिनु भन्छ उभिएर भन्छ, सक्नुहुन्न होला।
ल ल, पुरै गरेँ।
धारा यसो गरेर धारा गरिदिनु ल, गोबरको कुण्डभित्र। ओम कर्मा ओम उराते कर्मदाय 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 पृथ्वी पूर्व फर्केछु भन्नु।
ओहो है
ओम कर्मदाय कर्मदाय नमः पृथ्वी नमः अन्ताय नमः। ओम आधार शक्ति नमः। गंगे च यमुना गोदावरी सरस्वती नर्मदे सिन्धु करवली जलि शनि शनि कुरु आपं क्षीर कुश ग्रह चतुर्पित हसतार एवं सिद्धार्थ कैसम हयतम देव प्रकृते नमो। धर्मादम दशकहस्त मण्डलाय नमः। ओम द्रवसमन अर्कमण्डाय नमः। शोषय मण्डलाय नमः। अर्घम पात्रनम शङ्ख पात्रनम हस्त पात्र नमः। हामीले शङ्ख र घन्टी पनि निकालेका छौँ है।
निकालेको घन्टी यता यसरी
त्यसलाई शङ्खलाई जौले, घन्टीलाई तिलले,
शङ्खलाई जौले
हजुर घन्टीलाई तिलले। ओम अर्घ पात्राय नमः।
एउटा टपरामा राख्नु है।
ओम शङ्ख पात्राय नमः।
यहाँ छ जाउ।
शङ्खलाई चाहिँ जौले है, घन्टीलाई चाहिँ तिलले।
ए
घन्टी शनि देवता तिलले होइन, घन्टी चाहिँ विष्णु देवता हुन् जौले, कुरा त्यस्तो भन्छ।
हजुर
ओम अर्घाय नमः शङ्ख देवताय नमः अष्ट देवतानां सर्वपवित्रो नमः नमः। शङ्ख घण्ट पूजाया तीनपल्ट घन्टी बजाउनु र आफ्ना कुलथानलाई सम्झिनु। बिहान नित्य पूजा त आफ्नो गर्नुभयो नि माथि, ल तीनपल्ट घन्टी बजाएर कुलथानलाई सम्झिनु।
हजुर
ओम प्रभा देवता ओम कपुर गणवतन सुसरसारम भुजगन्धाम सदा वसन्त हृदय भवानी सहित नमः तमेव माता तमेव पिता तमेव बन्धु तमेव सखा तमेव विद्यं तमेव सर्वं मम देव देवं। दुनामा बत्ती राख्नु। तपाईँको यो अर्घ दिन त यहाँ बनाइराख्नु भएको छ नि त, हामीले हेरिरहेको छ।
फेरि
यो दुनाको चाहिँ यसो एउटा मिलाएर चाहिँ दिनुहोस्,
दिदी बत्ती बाती बनाउनु न।
बाती झ्याप्प राख्नु त बालेर दिनु।
कति निकै कि
त्यहाँ अर्घ त्यो सूर्यनारायणलाई लगाइदिनु
बाती त्यतै छ दिदी, भिजाउनु
छैन,
कुण्ड माथि छैन, राखिएन।
राखिएन, त्यहाँ पनि छ, त्यहाँ पनि अर्घ दिनु।
यसमा गोबर ल्याउनु पर्छ।
गोबर यहाँ थियो, सकियो के हो?
कति हुन्छ क्या यो त कति रहेछ हौ।
हुन्छ
लु
ल।
दलेको दले गरिदिएछ
अब यो फुलले पूजा गर्नुहोस् यहाँ सूर्यनारायणलाई, यो कुण्डलाई।
फुलले कुण्डलाई
ओम कर्मदाय कर्मदाय नमः। ओम उमानातः अपवित्रो पवित्र सर्वगति पिबत्मरिकक्षि ब्रह्मासूची। अब ध्यान मुद्रा भन्छ, यस्तो बनाउनु हुन्छ भने बनाउनुहोस्, आउँछ भनेदेखि यस्तो हात यसो गरौँ, यो माझी औँला र चोर औँला जोड्ने, यो कान्छी औँला र साइनो औँला जोड्ने।
कस्तो
अब यो खालको आएन भनेदेखि यस्तो खालको बनाउनु, यो खालको आयो भने यस्तो खालको यो सही हुन्छ।
बरु यस्तै खालको ल।
आसन गर्नुहोस्। ओम ब्रह्मा मुरारी त्रिलोकन्तकारी भानु शशि भूमि सुत च गुरु शुक्र शनि राहु केतु सर्वग्रह शान्ति। अब मत्स्य मुद्रा भनेर आसन बनाउनुहोस्। ओम सूर्य नारायणम, बुढी औँला चाहिँ योमा बुढी औँला मात्रै चलाउने, अरूलाई जोड्ने, यो माछाको चाहिँ फकेको। ओम मत्स्य मुद्राय नमो। ओम सूर्य नारायण नमो। अब अङ्कुशे मुद्रा भन्छ, यसरी चाहिँ गर्ने,
अङ्कुशे मुन्द्रा चाहिँ आएन मलाई कतै गर्दा नि
बनाउनुहुन्छ। हात यसो गर्नु, कान्छी औँला यो चोर औँला लानु, यो दुईवटा औँलाले बुढी औँला लिनुहोस्, अनि यताको चोर औँला फेरि यो कान्छी औँला भित्र लानुहोस्, अनि यसले यसो गर्ने।
बिन त आउँछ त्यसरी कसरी भन्नु यो चोरौँलामा
हात एउटा सुल्टो एउटा उल्टो गर्नु न, एउटा सुल्टो एउटा, यसो गर्नु, यसो गर्नु, यसो हात चाहिँ यसो गर्नु त, यसरी राख्नु पहिले तपाईँको हात, राख्नु राख्नु राख्नु, अझै यता ल्याउनु। यो चोर औँलो कान्छी औँलामा लानुहोस्, बस। उताका दुईवटा औँला, अब तल दुईवटा औँला छ नि यताका, यो माथि बुढी औँलाले तान्नु, यसलाई माथि तान्नु बुढी औँलाले, यसले यो माथि यही औँलाले हात यता तल लिएर यताबाट तान्नु न,
बुढी औँलाले
यसरी
कति गर्छु।
झन्डै झन्डै तपाईँको भइसकेको छ।
कसरी
हो हो हो, उता दुईवटा औँलालाई बुढी औँलाले पक्रिनु त,
यसलाई
यताको चाहिँ दुईवटा औँलालाई थिच्नु,
ए हो यसरी गर्नु।
त्यसरी नै झन्ने। अब उताको दुईवटा औँला होइन, बुढी औँला जोडिनु भएन नि त, बुढी औँला त एउटा यतापट्टि एउटा यतापट्टि जान्छ, दुईपट्टि हुन्छ नि त, झन्ने भएन।
ए ए
अझै यसो गर्ने, यो कान्छी औँला चोर औँला यसो गर त, भयो,
यसरी
यसरी
भयो।
भयो।
अब अलिक हात अलि अगाडि लैजाऊ, हो त्यसपछि अब यो दुईवटा औँला छ नि, यो दुईवटा औँला यो बुढी औँलाले लिनु, यता हात फर्काउनु उता नफर्काउनु, यो यसलाई
किन आएको?
यसलाई यता लाने क्या, यो औँलाले दुईवटा औँला तान न।
यसरी
नहुने रहेछ क्या त
ओम ब्रह्मा मुरारी त्रिपुरकान्त सारी शान्ति हो, त्यसरी नै हो।
यस्तो। सम्झिँदा सम्झिँदा बिर्सिन्छु।
अब यो दुईवटा औँला छ नि यहाँ यो औँठी होइन, यो औँठी खोला त एकपल्ट, सिकिराखेको राम्रो हुन्छ, अलिकति सिकिराखेको।
हजुर हजुर
सिकिरहेको राम्रो,
अब यसरी यो अलि भित्र लैजाऊ, भित्र भित्र
सिक्न खोज्छु म
यसरी।
यो औँला भित्र ल्याऊ, अलि भित्र ल्याउ न, अलि ल्याऊ।
पनि,
अब यो दुईवटा औँला यहाँ त ल्याऊ,
सिकाउने मान्छे हुनु पर्यो अनि मात्रै हुन्छ।
ए
यहाँ यसो। अब अर्को यो कान्छी औँलामा चोर औँलामा लैजाऊ, यो चोर औँला कान्छी औँला लैजाऊ, उता कान्छी औँला, यो कान्छी औँला लैजाऊ।
यो औँलो यहाँ कान्छी औँलामा
भयो। अब यो दुईवटा औँलालाई यो बुढी औँलाले थिच, आउनु आँटेको छ। अब यो दुईवटा औँलाले बुढी औँलाले थिच।
यसरी थिच्ने अनि
अब त्यही हो, भयो नि।
अब बिन्तेर
अब बल्ल बल्ल जाने, अब लाने हात। ओम र सूर्यनारायण ज्योति ज्योति शरद चन्द्र त्यसरी भन्छ।
म बिन्ता ए यो रहेछ नि त तरिका।
शान्ति कल्याण भवन्तु पवित्र सर्वे शान्तु। ल भयो भयो, त्यही हो, त्यही गर्ने सजिलै छ।
भयो भयो। ए
यसो गर्ने, यो दुइटा चुन्ने, यसो गर्ने, यो कान्छी औँला गयो होइन, अनि यसो गर्ने।
यसो गर्न खोज्छु म पनि बिहान।
हो, तपाईँलाई त दिने पछि काम दिन्थ्यो। यसो गर्ने।
मलाई
हातमा होइन
ओम कुर्म देवता कुर्म देवता सँग सिद्धस्त अध्यामुख सुख सभागे सन्तानाम श्री तुलसी देवी प्रियतम फलपदो फला पर्वत यथा प्रस दीपकलश गणेशं पूजना तुलसी देवं मम करिखे सिन्धु
यहाँ होइन।
बिर्सिहाल्नु नबिर्स है,
करोवरी शनि कुरुवा पत्र कुसु कसरी बिर्सिन्छ? दोषान्तु वृषान्ति सिद्धार्थम।
बिर्सिन्न अरे बिर्दैन।
यी मुद्राहरू चाहिँ दिने पछि गर्दा राम्रो क्या तपाईँहरूले।
हो
जस्तै आसन दिनुहुन्छ तुलसालाई, अर्घ दिने बेलामा अर्घ दिइसकेपछि आसन दिने बेलामा अब यो धेनु मुद्रा यस्तो खालको आएन होइन, नभएपछि यो खालको बनाउनुहोस्, यो खालको।
हजुर, सूर्यलाई अर्घ दिँदा पनि त्यसरी हेर्नु राम्रो हो नि त, आउँदैन।
अनि त्यहाँ यसो गर्नुहोस्। अनि त्यसपछि मत्त मुद्रा यति बनाउनुहोस् र यसरी यो दुईवटा बुढी औँला घुमाउनुहोस्। अनि अर्को तपाईँको यो अङ्कुशी मुद्रा बनाउनुहोस्। अनि शङ्ख मुद्रा त सजिलो छ, यो चाहिँ यसो गरी अनि सूर्यनारायणलाई सम्झिनु।
शङ्ख त
यो दिने पछि गर्दा पनि सजिलो। आपम छिर्म कुश दधित एवं सुजातलाई अहित परकितम।
सूर्यनारायणलाई जल चढाउँदाखेरि यसो हुन्थ्यो नि,
दीपनारायण दियोलाई पूजा गर्नुहोस्। ओम स्त्रो भवम प्रजा पृथ्वी सन पृष्ठ देवाय पृथ्वी पृष्ठ देवाय सर्वरं पादम सम्प्रायमि नम अर्घम आचार्य सबै कुराले शुद्धि लेपनम चन्दनम गन्धाधारा ईश्वरी सुन्दर तिलानी एबाट नमस्तुते सहस्रपातम शशि सुरो वायवे।
दियो भयो। पूजा गर न यता।
ओम श्रवदे पुरुषतम सत्य सैगढरे पुरुधर नमः नमो कमलनाय नमः जलसैनी नमस्तुते केशव वासुदेवम। हैन, सर्वभूतान शोषिनी वासुदेव नमस्तुते। सबै भूतहरूको नाश गर्ने तपाईँ, आत्मा ज्योति आफै उज्यालो हुने तपाईँ, प्रकाशम दीप ज्योति ते नमः। हामीलाई सधैँ प्रकाश उज्यालो दिनुहोस्। भौम दीपम ब्रह्माण अन्धकारम विनाकाराय यो गरिदिनुहोस् है दीपनारायण देव। ओम श्रवः देवता चन्द्र देवता कलशमा फुल अक्षता चन्दनले पहिले भूमिलाई पूजा गर्ने, अनि त्यसपछि धानको टौरालाई, अनि त्यो मेन कलशलाई। कलशे भूमि श्रवातु विश्व धरती पृथ्वी भ्रंसी भुंस देवाय।
ए फुल त चुडाएर, ए चुडाएर न उ गर्नु है भन्नु त हाम्रो सम्धि पात भयो नि बरु।
ओम दाना देवाना धेनु देवाय प्रसिद्धो देवी सहित हिरण्य प्रतिभानम ओम तौ महिमा पैसी ओम देवाः विष्णु सह प्रजम्भु सहस्र देवाय।
अब धानको टगरामा
ब्रह्माण्ड भन्छ, यो ब्रह्माण्डको पूजा गर्ने तुलसी चन्दनले, अनि यतापट्टिको विष्णुलाई सम्झेर पूजा गरिदिनुहोस्, उतापट्टिको प्रजापतिलाई।
फुलहरू
हो ब्रह्मणा। ओम ब्रह्मणाय ब्रह्मो ब्रह्माः निर्ते ब्रह्मा ब्रह्माय सदा मासी ब्रह्मचारित सदा। अब यसलाई त्यो ब्रह्मा माधव भयो भने विष्णु भयो, उतापट्टिको प्रजापति देवता।
बर्मा कहाँ छ? यी चाहिँ प्रजापति
ओम प्रजापति देवताया हिरण्यग्रह पञ्च हिरण्य सवाता भूतजातं पाता तिस्रा विद्याय नमः। ओम फलानी पुष्पम फुलहरू फलफुलहरू बाँटिसकेको छ, सम्झिनुहोस्। अनि ज्योतिलहरूले गन्धधारा ईश्वरी सर्व तपाईँले मैले बाटेको बाती बालिदिनुहोस् भनेको थिएँ, बालिदिनुहोस्। अनि त्यो धुपको साटा पनि पहिले
उसमा दियो।
बालेर घुमाइनु, अर्को पनि थियो बाटेको, तपाईँले कहाँ देखेको थिएँ मैले?
बाटेको बाती छ,
त्यसलाई घुमाएर राख्नु नि त, त्यसपछि
धुपवाला बाती हो नि। ल
ओम या फलानी पुष्प पुष्पाणी बृहस्पति मञ्चहगुं ओम जगोसि जगो जगोसि जगसै दोषी जगो याराति देवता पृथ्वी तौ पृथ्वी तो शून्यलोकम पृथ्वी सदाना पृथ्वी नमसी।
कता गयो कान्छी र उयो कान्छीका
तपाईँलाई चन्दनको टिका लगाइदिनु पर्ने, लु आउनु त।
यहाँ बस्छ दुनामा यहाँ छ।
दुकानमा राख्नु, दुकानमा हातमा नराख्नु। दुईवटा काम हुन्छ यसको, एक खाली हातमा नराख्नु भन्छ, अर्कोतिर तपाईँको हात पोल्दैन।
खै
कि त्यो ठाउँ नराखे भएदेखि चाहिँ कुरा आउँदैन थियो, एउटैले गरिन्थ्यो, ठाउँ राखेर
सासिएला सूर्यमुखी तेल अचेल जति छँदैछ, 100 रुपियाँको तेल ल्याउँदा पुगिहाल्छ 15 दिन।
धेरै पर्दैन, यतै भरिभरि नपार्नु पर्दैन, भरिभरि भरिभरि पारेन के हुन्छ कसो हुन्छ होइन, रातभरि बल्न सक्छ, तर ठिक्क ठिक्क ठिक हुन्छ हुन्छ।
हजुर भयो नि त। हजुर
यो भयो। सबैलाई यसो चन्दन अदुवाले पूजा गरिदिनु, अक्षता चाहिँ नचलाउनु त्यहाँ माथि माथि बाल्नु, चन्दनले पूजा गर्नु, फुलहरू नलानु डढ्छ।
अच्छा त चलाउनु भएन।
ओम सर्वदेवता कर्मदाय कर्मदाय ओम ज्योति ज्योति स्वाहा सूर्य ज्योति स्वाहा सर्वशान्ति विश्व कल्याण भवन्तु पवित्रो सर्वे शान्ति।
चन्दन।
अब यतै आउनु। पूजा गर्दाखेरि के गर्नु भने त्यो कुनाबाट पुज्दै यसरी आउनु, अघि पछि पनि होइन, त्यताबाट यता आउनु, यताबाट पुज्दै पुज्दै नजानु, उहाँको सुरु गर्नु र यता आउनु यता आउनु, अनि यसलाई त्यो कुनाबाट त्यो पूर्व मान्नु, अनि तपाईँपट्टि अगाडि दक्षिण मान्नु, यसलाई पश्चिम मान्नु, यसलाई उत्तर मान्नु।
हजुर, यताबाट, ए यहाँदेखि सुरु गरेर यतै आउनु, यो कुनाबाट। ए ए अँ हजुर हजुर, यसरी नै अँ यसरी नै आउनु।
हजुर हजुर, उताबाट चाहिँ नआउनु भन्नु, त्यो देब्रे भयो।
के
ल अर्को यो गोबर कुण्डमा खै दामी।
हजुर।
ओम कपुरसितं त्वय सर्वतलसे इति तं दत्तागिरि बलभे आचनं सम्प्रायमि। ओम तुलसी नमो पञ्चमृत स्नानं पञ्चमृत स्नान गराउनु। अब पञ्चमृत तुलसीलाई ओम सकरा देवी स्नानं प्रकृतिं पञ्चमृत सम्प्रामि तुलसी नमो गङ्गा गोदावरी कृष्ण र सम्पूर्णमा आयन्तु सा देवी तुलसी स्नानं कर्मणि शुद्ध स्नान सम्प्रामि तुलसी नमो। उपवस्त्र भन्नु, वस्त्र ल्याउनु भएको छैन, उपवस्त्र राख्नुहोस्।
बस्छ
गङ्गा गोदावरी कृष्ण माथि लगाइदिनु।
माथि पो लगाइदिनु पर्यो त त्यो त।
गङ्गा गोदावरी कृष्ण आयन्तु सदा देवी तुलसी स्नान कर्मणि शुद्धं स्नान सम्प्रामि तुलसी नमो। तन्तु सन्तान सत्यं तुलसी कल्पन्तं सर्वावलं वृद्धि वसन्त परिदाता ओम नमो हिर्यता परिधानम इदं पीताम्बर शुभम।
अहिले यसपालि त ठुलो छुट्टै लिएको भयो नि त। त्यो कारणले चारवटैले हुन्छ।
पाँचवटै छन् होइन?
हजुर, के तुलसा त
ए तुलसा पाँचवटा मानिस बिचमा अर्को उम्रेछ।
अँ हजुर, पाँचवटै सातवटा छन्,
तर रोप्दाखेरि सातवटा रोप्न सक्यो, पाँचवटा रोप्न सक्यो।
सातवटा।
सातवटा रोपेको
ठ्याक्कै त पूर्वपट्टि तिनवटा पार रोप्नुपर्ने हुन्छ होइन?
छ त। त्यो पूर्वपट्टि तिनटै
उम्रेकोलाई त त्यही छ, ठिक छ। वस्त्र भइसक्यो। ओम तन्तु शान्त शक्तम कलशे कल्पयन्तं सर्वदिव्यं वसन्त परिदायतं श्रीमदन्ते भूत चन्द्र सोधरी गिरिं प्रदाता इतं पीतम्बरं शुभं वस्त्रं सन्त्रमी।
अब अर्को दिनु पर्यो।
भाइ नानीहरू आउनु भएको?
हजुर, के बस्नुपर्ने हामी?
लु लु लु, सौभाग्य शक्ति अनुसारको मैले राखिदिएँ भनेर भन्नु। हो त्यो अब ऐना टिका गाजल फुर्का हरिद्रा कुकम भन्छ, कपासको दाना भन्छ, नभए पनि यसो धागो राखिदिनु होला।
गणेश आउनु नपर्ने?
हरिद्रा कुकम छ चन्द्र गजली, यो कुकम भन्दो रहेछ, कपासको दानालाई एकदम उपवस्त्र भन्दो रहेछ, त्यो एकदम चाहिने।
हजुर
माया निवेदन भक्त गिरिम परमेश्वर कजला तिलकरम केसरी नमो। सिन्दुर अभिसूत्र सौभाग्य परिधायमी सिन्दुर तटक देवता मङ्गलम सौभाग्य दर्वेम सम्प्रामी तुलसी नमो।
यो बिचमा यसो चढाइदिँदा हुन्छ होइन त?
बालक सर्वभूताना पद्मम रचधरी शीतलो बोलुम द चन्दनम प्रतिगृहतम गन्धम गन्धम सम्प्रदायमी नमो। अबिर भइसक्यो।
भइसक्यो।
अब अक्षता लिनुहोस् हातमा,
यो रातै अक्षता हुन्छ होइन त?
रातो लिनुहोस्, तुलसीमा नचढाउनुहोस्, हातमा लिनुहोस् मात्र। रञ्जिता कुकम धनम टुनलु कोपरी शोभया सर्वदायमी गिरिम सुरविन्दते अक्षता नरविन्दत्य नक्षत्र सोदरी। अक्षता तपाईँलाई कहिले पनि मन नपर्ने हे देवी। मर्क्यम प्रतिमाना पद्मे गृहतम मया प्रितनम। मेरो घरमा चाहिँ मैले नचलाइ हुँदैन, त्यसै कारणले म घरमा मात्रै चढाउँछु है अक्षता, तपाईँलाई चाहिँ कहिले पनि चढाउँदिनँ। अक्षतम सम्प्रामी तुलसी नमो। तलै सम्झनु छेउमा राख्नु सक्नुहुन्छ। अब विष्णु प्रिय दुईटा दुनामा फलफुल राख्नुहोस् माथि, रोटी नराख्नु। विष्णु प्रिय धाम राजा मङ्गलम सलितयवा तस्मौ प्रधान ममस्तु विकल्पो फलम एताना तिलानि सम्प्रामी तुलसी नमो नमः।
हुन्छ। राखेर अहिले भरे हामीले बनाउनु पर्ला नि।
दुईटा दुना, एउटा तुलसाको भाग हो, एउटा विष्णुको भाग हो।
हो त, विष्णुलाई र उसलाई त सँगै सँगै नै पुज्नु पर्यो नि।
सम्झिनु है। खाना खुवाउनु पऱ्यो नि त दुईजनालाई।
हो त।
ल पुष्प फुलहरू राख्नुहोस्, उता पनि तुलसालाई पनि यता पनि विष्णुलाई पनि।
नाना विधि पुष्पाणी, नाना विधि पुष्पाणी धेरै खालका फुलहरू।
यो फुल अहिले हेर नानी, अहिले के काम हो?
नाना विधि पुष्पाणी शीतल चरण, बेल चाहिँ माथि नचढाउनु भन्दो रहेछ होइन।
हजुर, बेल चढाइएन पनि, तुलसीलाई चढाइँदैन नि त बेल।
बेल चाहिँ यहाँ गलालाई होइन। हरि प्रियत वृन्दा भगवान ओंकारकम पत्रादि तुलसी पत्रम तुम्बे संस्कृति तुलसी सम्प्रामी तुलसी दलम।
त्यति बेलै हो यो फुल चढाएको। नाना किसिमका फुल मैले तुलसी भगवान्लाई चढाएको छु।
धूपम दीपम नै धूपम।
ल ल भगवान्,
अलिकति धुपको साटो यो कपुर हाल्नुहोस् है। मैले कहाँ कपुर देखेको थिएँ, कपुर बाल्नुहोस् र यसो घुमाइदिनुहोस्, घन्टी बजाइदिनुहोस्।
ल लगाइदेऊ लगाइदेऊ। नाना किसिमका फल फुल फल चढाइ भगवान्लाई मैले तुलसी भगवान्लाई
नाना बेआसिता श्रीओम श्रवाता पादम भूमि श्रोता लोकम कल्यान्ता देवतम पतल भूतला धारा तेजम षोडशकारम सबर नैवेदम प्रगीतम। षोडश प्रकारको तुलसीलाई मैले नैवेद्यहरू तयार गरेँ।
यो कपुर केमा बाल्नु?
बाल्नु।
त्यतिकै बल्छ क्या नटुटाइ।
ओम भूताना जीवन नैवेदम प्रगीतम नैवेदम सम्प्रामी नमो। अलिकति नैवेद्य भन्छ के छ, कोला अथवा त्यो सुठुनीको थोरै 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 झार्नुहोस् त्यहाँ पातमा अलिअलि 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 गर्ने भनेर।
सुठुनी छ त
प्रणाम नमम स्वाहा, अपनाए नमम स्वाहा, वायवे नमम स्वाहा, समन्वय नमम स्वाहा, उदय नमम स्वाहा। कपुर बाती भन्छ, कपुर बाती बाल्नु भयो नि त। कपुर बाती स्तोन मन्दाकिनी सम्वादा आचन देवमादते भक्ति एलङ्ग कमलो कपुर सुवासिनी शीतल तृप्ति जनक जल पिबछन् जलम सम्प्रायमी।
बाल्नु त
पानी तुलसाहरू सबैलाई यसो भेटेर भन्छ एक दुईवटा।
भेटी त्यहाँ ढ्याकेपछि छ त।
अब दुईटा दुनामा पानी राखिदिनुहोस्
केमा राख्नु भएको छ?
विष्णुलाई, एउटा पिउनको लागि एउटा मुख चुट्नको लागि, दुईटा दुनामा राखिदिनुहोस्।
यहाँ छैन। त्यो डालो भएर दिदी।
उताबाट लाउने आउनु भनेको, उता मम्मीलाई उताबाट लाउने आउनु। अर्घम फुलहरू पनि पुज्नु। अर्घम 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 ओम सुवर्णम फल खजुर दलम सम्भूतये नमो। ल हात जोड्नुहोस् त तुलसीलाई। अब ध्यान गर्नुहोस् सबैले उभिएर, फुल लिनुहोस्, पुष्प फुलहरू।
उता जानु, उतै गएर ल। त्यहाँ पनि
ल सबैजनाले।
त्यो भाउजू फुल दिनु है, यता कता छ?
सुरुमै पो।
सुरुमै डेन्जर खाना खायो।
राधे राधे।
लु बस्नु न तपाईँ पनि अब दुईजना।
राधे राधे।
तपाईँ यो लाउनु त।
ल हुन्छ।
जय शान्ति शान्ति राम शान्ति सर्व शान्ति
चढाएको छुइनँ भगवान्लाई,
नमस्ते बुवालाई।
नमो नमः।
नमस्ते गर,
ल यही मौकामा ल
नमस्ते गर।
म पऱ्यो।
नमस्ते गर्न दिप्सी।
नमस्ते गरेको खै?
राधे राधे।
दिप्सी जिवा गुड गर्ल।
ओम चमनार शान्ति कल्याण भवन्तु पवित्र सर्व शान्ति देवता चन्द्र शान्ति।
कपालले टिका देखिएन।
ठिक छ, यतिको त अहिलेको जमाना भएन भनेदेखि त के हो। ओम सर्व शान्ति हो।
अनुहारै देखिन्छ।
राधे राधे। अहिलेको सो अनुसार यति पालेन मान्छे पत्याउँदै पत्याउँदै।
कता
अब पहिले चाहिँ राम्रो मान्दैन थियो। ओम जजमानम कृष्णम गोविन्दाय नमः जय शान्ति महाशान्ति जय शान्ति सर्व शान्ति। ल राधे राधे। कति बज्यो?
बस न यहाँ नाम यस्तो गरेर।
दुई बार।
ए ठिकै छ, एक घन्टामा सकिन्छ। ल अलिकति मैले ध्यान गर्नु भनेको छु है तुलसीलाई।
ल हुन्छ, ल
एकछिन ध्यान गरी 10 पटकसम्म चाहिँ मूल मन्त्र जप्नु भनेर भनेको छ।
हेलो गाइज पनि भन्नु,
यसो दायाँ बायाँ नबोल्नु पनि भन्दो रहेछ भन्न चाहिँ, तै पनि हामी अब एकछिन भए पनि
सब्सक्राइब लु दिदीसँग
ध्यान गरेको छु।
खालि विष्णुलाई तुलसीलाई सन्तो। गुर्यति ईशं कृते जपं सिद्धि भवन्तु मे देवी तत्तु प्रसादं सुरेश्वरी। गुर्यति गुर्यति गोपी पवित्रो क्रियते ईशं कृते जपं सिद्धि भवन्तु मे देवी तत्तु प्रसादं सुरेश्वरी। हे देवी, म एकदम पवित्र भएँ, मेरो घर आँगन पनि पवित्र पारेँ र पवित्र मनले तपाईँलाई मैले फुल प्रसाद ग्रहण गरेँ, अब मलाई पनि गरिदिनु। माथि राखिदिनुहोस्। हजुर हजुर भाइ, राधे राधे। अहिले म गाईघाटमै हो।
हजुर,
दिछि
निस्किन चाहिँ अलिक गाह्रो गाह्रो होला, म तपाईँलाई मोबाइलमा लगाइदिन्छु होला लेखेर।
के गाँसी बहिनी
म यहाँ आहुति गर्दैछु, बिहानभन्दा पनि ठ्याक्कै 8 बज्छ होला।
टापर
म आज कटारी जाँदैछु। भोलि त्यहाँ पूजा लाउनु पर्छ, लगाइदिनु पर्ने।
ए ए छ कि छैन?
नोट तपाईँको लेखिरहेको छु क्या मैले।
पछाडि गऱ्यो भने
ल ल, बेलुकासम्म पनि हाल्नु न। ओम सङ्ग कुमराडो फलप्रतापे सुखादि सन्ततम प्रतिगृहतम ओम सम्प्रामी तुलसी नमो।
काम गर्दैछु होला, के हो त?
दक्षिणामा राखियो यता हामीले
होइन, उहाँ क्या मलाई
हजुर
ऐना टिका गाजल फुर्का परिसलाई त्यहीँबाट घुमाउन।
राख।
कायका मानस पापनम यत्कृते जन्म जन्मनि तनेनास्य देवी तत्त्व प्रदक्षिणा पदे पदे। यानि कानि छ पापनि ब्रह्महत्या सामानि छ तानि तानि नष्ट पदे नमो। मेरो पापबाट मुक्त होस् भन्ने। अब अलिअलि जौले जौतिलले थोर थोरै
पैसा छैन भन्नुहोस् म चाहिँ सेकेन्ड ह्यान्ड बनाएँ नि
फुल जौ तिल पनि भनेन, फुल र जौले
खै जाऊ र जाऊ
तिल जौ तिल दुइटै अलिअलि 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 हातमा
14-15 नि अस्ति भयो परेको खुसीले भने क्या, मेरो त नाइ
हुन्छ,
भगवान्
भन्दैन क्या।
खै खै जाऊ।
यहाँ यसो यसो राख्नु हातले, यसरी हातले यसरी खटाउनु न।
हुन्छ हुन्छ, म
अघि तपाईँले यहाँ शङ्खमा चढाएर
भवतु कृष्णेश्वरो पिता।
ऊ चाहिँ कुन हो?
नभए यहाँ अलिकति पानी उठाउनु न तिलानी पानीमा
हो त, यहाँ छ।
गरिराख्नु भएको आफूलाई सम्झिनु पर्यो, खालि मन
हो त्यहाँ रहेछ, त्यो काटी खानु।
हजुर ल। या दृष्टि निकली घरो सँगासना पृष्ठ पभु पवानी रोगडा विबन्धन्ता निरसानी शिखदन्ता क्रान्तासिनी कृति शक्ति विद्यानी भगवत कृष्ण तुलसी नमो। विष्णु प्रिय करे देवी तुलसी सुखदायिके पुष्पाञ्जली प्रचाइमी पत्ते रथ विद्याके सौभाग्य सन्तान देई धन धन्य चसे मे च मे सदा। सन्तान दिने, सौभाग्य दिने, धन दिने हे तुलसी देवी, आरोग्यम सुख सम्पन्नम कुरु मे माधव प्रिय पुष्पाञ्जली सम्प्रामी तुलसी नमो नमो। ल अब यसलाई अलिकति त्यो विष्णुको दुनामा पूजा गरिदिनुहोस्। ओल्लो पल्लो तुलसाको यो ओल्लो दुनामा अघि फलफुल राखेको दुनालाई ओम हृदय विभनम पादम तिलजौहरू पानी अर्घ आचयन पञ्चमी सबै कुराले
हजुर हजुर,
धुपदीप
राख्नुहोस् त।
होइन भइहालेको अब यहाँ यति मात्रै
भएको होइन नि,
भइसक्यो।
छ। अब तपाईँहरूलाई हतार गरिहालेको।
ए ल ल, ठिकै छ।
सकिँदै आएको नि।
ल तुलसाको हाँगो लिनुहोस्, तिलानी पानी पोख्नुहोस्। तस्तम विष्णु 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 अध्याय श्री अगत्य महापुरुष विष्णु सकल सृष्टि प्रमादित्य प्रायदे होम अष्टतले स्थल तिलागे कलिके च
दाजु
यहाँ
प्रजवत वेदस्य भरतखण्डे एर्गते इंच देवन्ते देशे नेपाल देशे पशुपति पशुपति अमुका दिवागे बागमती अमुका दिवागे अमुक कर्मण अमुक ग्रामे दित्युजुग नगरपालिका 11 होइन अमुक पक्ष शुक्ल पक्ष अमुक बासर यदि शुक्र बासर अमुक तिथो यदि द्वितीय तिथो सकलम योग्यम लगनकरण मुहूर्तनम अद्य अमुका राशि सावित्री अनुक देवता चन्द्रमासी अमुक राशि देवगुरु अन्य शेषम यथा नाम सप्तश इम ग्रह विशिष्ट विशिष्ट अध्य नानादेवी नानादेवी तुलसाको गोत्र
विमल दाइ नै
ए
नानादेवी अघि पछि पनि तपाईँहरूलाई ख्याल होस्। नानादेवी गोत्र नानादेवी अहम मम एवं जन्मन मैले नानादेवी गोत्र भएका तुलसालाई रोपेँ, हुर्काएँ, बढाएँ, ठुलो पारेँ।
विमल दाइले सामान राखेको वर्षमा होइन, दुईले दुईले अढाई त्यस्तै होला होइन, त्यो हुन्छ होइन।
चिरायु भनेको सुख शान्तिको लागि, सौभाग्य राम्रोको लागि पनि सकल पातकमा दुःख नाश, सबै पाप दुःख नाश गर्नको लागि व्रत कल्पत भनेको मैले व्रत गरेँ, कल्प गरेँ, किनभने उहाँलाई ध्यान गरेँ, फल प्राप्त मलाई फल प्राप्तको लागि जन्म जन्मानी सुख सौभाग्य जन्म जन्मको पाप अपराध वृद्धिद्वारा उहाँहरूको वृद्धिको लागि श्री तुलसी देवती प्रियतम हरिशनि एकादशी मैले रोपेँ होइन।
हजुर दाजु, हजुर दाजु, कता हुनुहुन्छ? हजुर हजुर दाजु, हजुर भन्नु त।
हरिबोधनी एकादशी पर्याप्त यथाशक्य मैले सकेअनुसार 4 महिना, यो चतुर्मास भन्छ है, 4 महिनासम्म मैले व्रत लिएँ होइन।
हजुर
नियमले मैले दिनपछि पूजा गरेँ।
हजुर दाजु, हजुर दाजु,
कर्म र संसार फल प्राप्त प्रत्येक दिन यसो पूजा जलपणमा प्रत्येक दिन मैले 4 महिनासम्म चाहिँ उहाँको पाउ विष्णु स्वरूप भएका दामोदरलाई दामोदरलाई चाहिँ तुम्मे सम्पर्दते भनेको आजदेखि मैले महाविष्णु दामोदर रूप भएका दामोदरलाई चाहिँ मैले तुलसी हातमा हालिदिएँ।
म फोन लगाएको ल त्यसो भए यहाँ फोहोरै फोहोर रहेछ, यहाँ बस्ने छपक्क हेर त के के हो फोहोर, फोहोरै फोहोर छ त।
श्री विष्णु प्रियम इमा तुलसी प्रतिज्ञा गिरियानु भवानु। राम्रोसँग घर गरी खानु है तुलसिया, कोसँग त दामोदर विष्णुसँग गरिदिउँ, राम्रो पालन पोषण गरिदिनु। हामी छोरीलाई पनि त्यसै भनेर दिन्छौँ नि त, ज्वाइँले राम्रो पालन पोषण गरिदिनुहोस् है भने जस्तै तुलसीलाई पनि राम्रो पालन पोषण गरिदिनु है विष्णु प्रिय।
मलाई गर्छ।
ल अब प्रार्थना गर्नुहोस् तुलसीलाई। आनन्दी निधन मध्यनम तोलेके परिछाका इमा गिरिमे तुलसी विवाह विघ्नेश्वरम।
दामोदरलाई दिने।
मेरो घरमा विधिपूर्वक मैले तुलसीको विवाह गर्ने हो ल है छोरी, अहिले चाहिँ छोरी। पार्वती सबुतना वृदानस्तामा आनन्दी मन्दिने बलभ्ये ध्यायम यो पायो घटेचम सेवा कन्यादि विद्यायम तो प्रियम तुलसी तुमे ददामी तुम गिरिम भो। ल है विष्णु, अब आज तपाईँलाई मैले तुलसा देवी दिएँ अर्थात् छोरी सम्झेर दिएँ, अब तिम्रो घर बलियो भएको छ है, राम्रो लक्षणको पाएको छौ भनेर विष्णुलाई। ल अब नि तुलसालाई भन्ने, तयो देवी मुग्रता भूयस तुलसा देवी प्रसयोगम सर्वदा पुष्टो धनु। तिमीलाई दीर्घायु रहोस्, विष्णु प्रियसँग तिमीलाई कहिले नराम्रो नहोस् है त, तिम्रा जोडी चाहिँ सधैँ कुशलको साथमा होस् भनेर गरिदिने। ल राधे। अब तुलसाको गोडा धोएर पानी खाएर अनि त्यो दुनामा छुवाइदिने। लु आउँ आउँ दाईहरू यता खिँदै गएको रहेछ क्या, यो खिँदै गएको छ कुन
उयो चाहिँ कहिले पाल्नलाई बनाएको हो कि? ए
यो अहिले पञ्चबत्ती अहिले लास्टमा यो सकेर त्यसको पनि पारा कहाँबाट अहिले त खिँदै गएको रहेछ क्या अलिकति।
यहाँ अलिक चोइटेको रहेछ होइन?
त्यस्तै नै लिएको हो।
सहिलो न सहिलो हुन्छ त्यो चाहिँ।
मोबाइल त्यो त मैले बनाउन मात्रै पर्छ,
फोटो
सानीमाले
मैले बनाउन मात्रै पर्ने हो।
ल
रातो अनि सेतो,
रातो र रातो, रातो अक्षता र
अब भयो नि त।
रातो
अक्षता यो लिनु, त्यता राखिदिनु, अगाडि राख्दा पनि हुन्छ।
यो बत्ती त अब यता राख्ने होला। ल ठिकै छ।
नौग्रह शान्ति होइन
यो तुलसीको अगाडि
यस यिनीहरूलाई फोटो गरेर बनाइराख्नु परेन है।
मैले झन्झट हुँदैन नि त। अनि मान्छे नमो धूपम दीपम नैवेद्यम सम्पूजाता घरमा धरेर बोक्छु के अरे।
रातो
के चाहियो भन्नु त?
हजुर मैले माला खोजेको
ए
औँठी औँठी हो, औँठी औँठी औँठी। छोरा नटोक न कपडा छि नटोक।
त्यो
गुड बेबी, गुड गर्ल।
रातो फुल ल्यायो? ए भइहाल्यो।
भएन। ल
टिका पनि।
म पहिलोपल्ट तपाईँहरूलाई सिकाइदिन्छु नि, पछाडि त्यसै गर्नु ल। ओम आदित्य ग्रह प्रशान्तो सृजो जपेतम औनासो भास्करम हृदय नमो। ओम विद्यं श्री श्री स्वाहा धीमं कराया शिखं खष्टं भीम कवचाया हुँ। ओम तनो नेत्रो वैष्टम ओम आश्रा ओम प्रचातम आश्राया फट फट है। ओम धीमहि तनो प्रचातम ओम आश्रादि हिंसं सन्तु खड्गद सतगुरु सगुरु भीम सूर्य सदा शुक्रम कपिलस्त देवादे पुरातम सदा मङ्गलम। आज ओम हरम
राम हिरिम
ह्रीं हुरुम ह्रे हरो हर भूर्भुवस्सो ओम सूर्य नमो।
सूर्य, ल सूर्यलाई
सूर्य ग्रह मेरो 15,000को सूर्य ग्रह भने शान्ति हो। 15,000 सूर्यले अनिष्ट बाधा अर्चना गरेको भयो भने शान्ति। फलफुल मसिनो पारेर काटिदिनुहोस् अनि धुप पनि लगाइदिनुहोस्। अब धुपको साथै अगरबत्ती बालेर त्यहाँ छेउमा राखिदिनु होइन, अनि बाती बालेर घुमाएर त्यो अहिलेको दुनामा राखिदिनु हुन्छ है।
सूर्य
हो सूर्य ग्रहलाई र सबैतिर ओम सूर्य देवता नमः दिविकरं सुखं दिमन्तु प्रजातनम्।
टप्पल खै त हौ छोराछोरी टप्पल
ओम महाराम सूर्य सूर्य पुत्राय नमः दिवसन्तु कल्यान्तु।
यहाँ टप्पल।
हरि ओम स्वस्ति। फुल अक्षता चन्दन गरेर अनि बाती घुमाइदिन्छ। ओम कायिका वाचिका मन्त्रवाचिका बुद्धवाचिका भास्कर दिव्य भीमा दिन
हजुर।
कष्टम। ओम प्रसादम आश्रय फट
फट भन्दैन।
चन्द्रदेव 11,000को चन्द्रगर्भ शान्ति। र सबै कुराले चन्द्रगर्भ अघि जस्तै फलफुलहरूको बनाइदिनु।
फलफुल
ओम चन्द्रदेवाय। अब के अरे रोटी पञ्चमृत त्यसमा अलिकति हालिदिनु होइन, ती अपुङ्गम ती हालिदिनु त,
हजुर ल
त्यहाँ तानेर अलिकति थोरै हालिदिनु त, अनि त्यहाँ एकै पल्टमा सबै कुरो भइहाल्छ।
त्यो पञ्चामृत अपुङ्गै लगाउनु भयो।
कहाँ छ पञ्चमी?
यहाँ छैन।
त्यो अलिकति यहाँ थोपा हालिदिनु गिलासमा, त्यो पनि हालिदिनु त्यहाँ।
गिलासमा
पञ्चमृत त्यहाँ हालिदिनु पञ्चवती। ओम नपुंसकदेवा सर्वो। ओम कायिका वाचिका मन्त्रवाचिका बुद्धवाचिका दौ शान्ति प्रशान्ति राप शान्ति सर्व।
खै अर्को बलेर निभो कि कसो है? बलेर निभो भने अर्को बारो बत्ती फेर।
अब यो हावाले अब त्यसै गर्छ र
बाला नमस्ते गर्ने। म नाति हो भन, नाति हो।
नानी बलेर नमस्ते गर्यौ?
है।
स्कुलबाट आयो नाति।
आमै हुन्छ। कति बेला आइपुग्ने?
तल भुइँमा राखेर चाहिँ बाल्नुपर्छ क्या,
म अहिले यहाँ चाहिँ भर्खर आइपुगेँ,
माथि हावाले हानिरहेको छ नि त,
माथि उचालेको छौ भने।
दाइ देखेको त बाहिर काम थियो र बसेर अनि जाउँ भनेर आएँ।
ए
म बाहिर काम छ
त्यही काँटे त्यहाँ लगाउनु त न।
ए हजुर।
पछि परेर काम थियो भने आएको थिएँ।
बन्द
यसरी ठोकिरहन त्यहाँ मसला कम हुन्छ होइन, त्यहाँ बन्द
काम भयो अनि दाइले देखेर सालीले
मम्मी,
हजुर
यति मसला छ। ल ओम
तपाईँको मोबाइल
किन होला?
सर्वे
कहाँ भेटेको?
हिँड्नु, काउवाला गेम खेल्न।
सर्वे कायिका वाचिका वाचा बुद्धवाचा थोरै थोरै बिना पाएको राम्रो हुन्छ कि।
ए हजुर।
अँ।
सर्व शान्ति देवता चन्द्र देवता। ओम तमेव माता तमेव पिता तमेव बन्धु तमेव सखा तमेव विद्या तमेव बलम
माइला।
भाइको घर होइन, भाइको बिहामा
तमेव सर्वं देव। ओम अग्नि ज्योति ज्योति स्वाहा, ओम सूर्य ज्योति ज्योति स्वाहा, ओम चन्द्र ज्योति स्वाहा, व्रत ज्योति ज्योति स्वाहा, ओम अग्नि ज्योति ज्योति सूर्य ज्योति ज्योति
यसो ल्याउनु त अर्को।
ल
आएर त बाँकी
यो यो पञ्चबाती
है त। अब
अलिकति यसो पानी प्लान पानी
यो पनि फेरि फुटिरहेछ कि के हो? कसको यो यहाँ।
मेवा त हामीसँग छैन होला,
अर्को मेवाको त्यहाँ टिपेर ल्याउनु पर्छ।
थोरै टाढा छ भने यसैमा बाल्नु, यसलाई यहाँ राख्नु, यहाँ राख्नु न, त्यसलाई दोबारमा हाल्नु।
त्यत्तिकै हो र, आफ्नो पोट्छ र टिप्ने हो कि त्यसै हुँदैन।
यो तरामै लगाइदिनु पर्यो अब। जय जय
अर्को हुन्छ त्यहाँबाट
भोलेबाबाको पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय
जय
त्यो अब मामालाई पनि
वायु नैऋत्य देवताको
जय।
हालिदिएँ।
तिन पल्ट मात्र, तिन पल्ट।
आजको आनन्दको जय हो।
जय जय।
सिन्चोली भन्छु भन्नु
अब
भन्नाले माथि मन्दिरमा होइन?
म जान्छु पाँचे दिदीकोमा, अरू अरू पनि छन् कि उनीहरू जानै पर्छ।
ल खै शङ्ख बजाउन एकछिन यता यता आउनु होला।
भनेपछि हाम्रो उताको लागि मात्रै भयो होइन? उताको लागि मात्रै।
ए बुवा शङ्ख बजाउनु न, माथि जाऊँ अब माथि यो आरती लगेर एकछिन अनि गर्नु।
धेरै काम भयो। एउटा खाली चाहिँ त्यो मामाको लागि। टक्क सिद्धि गर्नु, प्रसाद दियो।